Welcome to खबर केन्द्र। नमस्कार, यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बुद्रे बैङ्कका 8वटा शाखा कार्यालय गाभिँदै, कुन कुन शाखा कार्यालय कुन कुन बैङ्कसँग गाभिँदैछन् त? सर्वोच्च सरकार त्रिपक्षीय ध्रुवीकरण, न्यायाधीश र कर्मचारीका आफ्नै दाउपेच, विरोधको हर्क इसरायल नाराबाजी गरेर होइन पर्चा देखाएर। समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको रकम फिर्ता सुरु, पहिलो दिनमै 378 जनाले पाए बचत। स्कटल्यान्डमाथि नेपालको शानदार जित, अङ्क तालिकामा 5औं स्थानमा उक्लियो नेपाल। कामु प्रधान न्यायाधीशको आदेशपछि राजसभा सांसदहरूको आपत्ति, न्यायालय टकरावको सङ्केत देखियो। ड्युको सिल प्याक बोतलभित्र कालो लेदो, बिरामी परेपछि युवकले उजुरी हाले, आएर जाँच गर्दा लेदै लेदो भेटियो। नेपालमा बसेर शङ्कास्पद क्रियाकलापमा संलग्न जापानिज नागरिक पक्राउ। शिक्षा र स्वास्थ्य क्षेत्रमा पर्याप्त बजेटको अवस्था छैन, अब यसलाई अगाडि लगेर जानुपर्ने काङ्ग्रेस सांसदको सुझाव। अधुरा योजना पूरा गर्ने गरी बजेट प्राथमिकतामा दिनुपर्दछ, सचिव पुडासैनी। रासपाले बनायो जिल्ला अधिवेशनको कार्यविधि, सभापति उम्मेद्वार बन्न 5000 शुल्क। भावी प्रधान न्यायाधीश विरुद्ध निवेदन दर्ता गर्न हच्किए सर्वोच्चका कर्मचारी, विद्या भण्डारीलाई एमाले दियो सदस्यता। रिट निवेदन दर्ता हुन नसकेको विरोधमा कानुनी व्यवसायीहरूले लालटिन बालेर विरोध गर्ने। ट्रम्पपछि सीको आगमन, पुटिन के चीनले बदलिँदो विश्वको नेतृत्व गर्दैछ त? मेडिकल काउन्सिलले गर्यो 26 गैर आवासीय चिकित्सकहरूको लाइसेन्स खारेजीको निर्णय, 24 भदौमा फर्कने यो नाटक कसले जन्माउँदैछ लुसिफर? महत्त्वपूर्ण समाचार। नेपाल बार एसोसिएसनको ठहर, सर्वोच्च प्रशासनले रिट निवेदन दर्ता नगर्नु अधिकार बाहिरको कार्य। कार्य खोज्दै विदेशी नै कामहरू एकदमै तीव्र। यति बेला नेपालीहरू काम खोज्नकै लागि वैशाख महिनामा मात्र 74,000 नेपालबाट बाहिरिएको तथ्याङ्क। बारले भन्यो रासपा सांसद दय बास्कोटा र न्यौपानेको अभिव्यक्ति रेकर्डबाट हटाइयोस्। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 16वटा उजुरी दर्ता। श्रम मन्त्रालय कर्मचारीलाई उपहार र लिन र सामाजिक सञ्जाल चलाउन निषेध लगाइएको छ। के यो सम्भव होला? सरकारले चालेको यो राणा शासन जस्तो दमन अब कर्मचारीले सहेर बस्न सक्लान् वा नसक्लान्? महत्त्वपूर्ण समाचार रहेको छ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको रकम फिर्ता सुरु, पहिले दिनमै 378 जनाले पाए बचत फिर्ता। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूको रकम फिर्ता गर्न सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको हो। समितिका अनुसार कान्तिपुर सहकारीका 215, शिव शिखर बहुउद्देश्य सहकारीका 153 र पशुपति सहकारीका 7 जना साना बचतकर्ताले फिर्ता आफ्नो रकम पाएका छन्। समितिका अनुसार आज पहिलो दिन थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताहरूको रकमका आधारमा वर्गीकरण गरेर फिर्ता गर्ने बताएको छ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको रकम करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। 5 लाख भन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाख भन्दा बढी रकम बचतकर्तालाई ठूला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाख भन्दा कम बचत गर्ने जम्मा 18,000 रहेको समितिले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले बचत फिर्ताका लागि सहकारीहरूको ऋण असुल्ने काम समेत तीव्र रूपमा भइरहेको जानकारी न्युज नेपाल टिभीलाई बताएकी छन्। उनका अनुसार समस्याग्रस्त सहकारीका ऋणीहरूको नाम सार्वजनिक भए पनि अहिले ऋणीहरूले ऋण फिर्ता गर्न थालेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार अहिले समस्याग्रस्त सहकारीका ऋणीहरूले 2 करोड भन्दा बढी ऋण फिर्ता गरिसकेका छन्। काम खोज्दै विदेशी वैशाखमा मात्रै 74,000 भन्दा बढी नेपालीहरू।
वैशाख महिनामा मात्रै 74,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार वैशाखमा मात्रै 74,429 जनाले श्रम स्वीकृति लिएका छन्। पुनः श्रम स्वीकृति पनि सहित अहिले 74,000 वैशाखमा बाहिरिएका छन्। तीमध्ये 65,010 पुरुष र 9,419 महिला रहेका छन्। उक्त अवधिमा 41,324 जनाले श्रम स्वीकृति लिएका छन् भने 33,105 जनाले पुनः श्रम स्वीकृति लिएका हुन्। चैत 2082मा भने 61,819 जनाले श्रम स्वीकृति पुनः श्रम स्वीकृति सहित लिएर वैदेशिक रोजगारीमा गएका छन्। चैतको तुलनामा वैशाखमा 12,610 जना बढीले वैदेशिक रोजगारीमा गएका हुन्। चालु आर्थिक वर्षमा साउनदेखि वैशाख मसान्तसम्ममा 6,61,761 नेपाली वैदेशिक रोजगारीमा गएका छन्, जसमा 5,82,939 पुरुष र 78,822 जना महिला रहेका छन्। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 16वटा उजुरी। हो, प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध 16वटा उजुरी परेको छ। ती उजुरी आज मंगलबार खोल्ने तयारी रहेको छ। गत वैशाख 26 गते बसेको संसदीय सुनवाई समितिको बैठकले शर्मा विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान गर्ने निर्णय गरेको थियो। आज मंगलबार ती उजुरीहरू खोलिनेछन्, त्यसपछि भने प्रक्रिया अगाडि बढ्नेछ। बारले भन्यो, रासपा सांसद बास्कोटा र न्यौपानेको अभिव्यक्ति रेकर्डबाट हटाइयोस्। नेपाल बार एसोसिएसनले न्यायाधीश रासपा सांसद समीक्षा बास्कोटा र यज्ञमणि न्यौपानेको अभिव्यक्ति संसदीय अभिलेखबाट हटाउन माग गरेको छ। सोमबार दिउँसो बसेको बारको आकस्मिक बैठकले सांसद बास्कोटा र न्यौपानेको अभिव्यक्ति हटाउन माग गर्ने निर्णय गरेको महासचिव केदारनाथ प्रसाद कोइरालाले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। अदालतमा विचाराधीन विषयमा संसदमा छलफल गर्न बन्देज गर्ने प्रावधान संविधानको धारा 105मा लेखिएको विषयलाई नजरअन्दाज गरी खुलेआम आजको संसदको बैठकमा छलफल गरिएको विषय अत्यन्त दुखद रहेको विज्ञप्तिमा लेखिएको छ। अगाडि भनिएको छ, आवेग प्रेरित एवं दम्भ आधारित उमान्दी अभिव्यक्तिहरूको अन्त्य पश्चातबाट हुने कुरामा नेपाल बार एसोसिएसनले प्रश्न पार्दछ। यस्ता मन्तव्यहरू संसदीय अभिलेखबाट हटाउन एवं पुनः यस्ता घटनाहरू दोहोरिन नदिन स्पष्ट आदेश र सम्माननीय सभामुख ज्यू मार्फत नेपाल बार एसोसिएसनले अनुरोध गर्दछ। सोमबारको प्रतिनिधि सभाको बैठकमा सांसद बास्कोटा र न्यौपानेले न्यायाधीशको विषयलाई लिएर आलोचना गरेका थिए। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले सोमबार संवैधानिक परिषदको निर्णय विरुद्ध रिटलाई दर्ता गर्न आदेश दिएकी थिइन्। उक्त आदेशको विरोधमा रासपा सांसदहरू बास्कोटा र न्यौपाने प्रतिनिधि सभा बैठकमै आपत्ति जनाएका हुन्। संविधानको धारा 105मा बहसमा बन्देज सम्बन्धी व्यवस्था छ। नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपण प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशहरूले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको संसदमा यस्ता काम गर्न नहुने, यस्ता विषयहरूमा गर्न नहुने र सर्वोच्च अदालतलाई आफ्नै हिसाबले काम गर्न दिनुपर्ने, सर्वोच्च अदालतका न्यायाधीशहरूको टीका टिप्पणी संसदमा गर्न अर्थात् संसद थलोभित्र गर्न नहुने भन्दै बार एसोसिएसनले ध्यान दिएको अर्थात् ध्यान दिन लगाएको न्युज नेपाल टिभीलाई एक सदस्यले जानकारी दिएका हुन्। तर यो प्रावधान विपरीत बोल्दै सांसद बास्कोटाले सर्वोच्च अदालतका न्यायाधीशद्वयहरूलाई कोर्ट खोलेर राजनीति गर्न चुनौती दिएका थिए। उनले सर्वोच्च अदालतका न्यायाधीशहरूको प्रमुख दायित्व न्याय सम्पादन रहेको बताएका छन्। अन्य विषयमा विचार गर्नुपर्दछ, तर न्यायाधीशको बारेमा यसरी खला र खुला टकराव दिनु हुँदैन, यसले न्यायमा असर पर्न सक्ने भन्दै बार एसोसिएसनले सांसदहरूलाई यसको ध्यान आकर्षण गराएको छ। विरोधको हर्क स्टाइल, नाराबाजी गरेर होइन, पर्चा देखाएर। सदनमा सोमबार एउटा दृश्य अचम्मको देखियो, बेलैमै पर्चा देखाउने र विरोध गर्ने, जुन दृश्य संसदीय अभ्यासमा नौलो पनि हो। संसदीय मामिलाका जानकारहरूका अनुसार सदनमा विरोध गर्दा कुर्ची भाँचिए, सांसद अर्धनङ्ग देखिए, निलो रिबन लगाउँदै प्रदर्शन भए, तर सदनमा सभामुखलाई नै पर्चा देखाउँदै विरोध गरेको दृश्य यो भने पहिलो हो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले सोमबार सभाको कारबाही प्रारम्भ भएको जानकारी गराउँदै आकस्मिक समयमा बोल्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ठाकुर सिंह थारूलाई 2 मिनट समय दिँदै थिए। थारू बोल्न मात्रै थालेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितका 6 जना सांसद आफ्नो कुर्सीबाट उठे, पर्चा लिएर बेल पुगे। सभामुखलाई पर्चा देखाउँदै उभिए। त्यो पर्चा प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध थिए र सभामुख विरुद्ध होइन। तर प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर पर्चामा उल्लेख गरिएको थियो। त्यस्तै डोजर आतंक बन्द गर, दमन होइन संवाद गर, गरिबलाई मार्न पाइँदैन, राज्य आतंक बन्द गर लगायत नारा लेखिएको पर्चा प्रदर्शन गरेका थिए। तर उनीहरू नाराबाजीमा उत्रिएनन्। केही छिन पर्चा देखाएर त्यसपछि आफ्नै कुर्सीमा फर्किए र फर्किएर बसेपछि त्यो पर्चा छातीमै टाँसिरहेका थिए। फागुन 21मा चुनिएको प्रतिनिधि सभामा पहिलो पटक बेलमा पुग्ने रेकर्ड पनि दर्ज भयो। चैत 19बाट सुरु भएको यो सदन कार्यालयमा संसद बेलसम्म पुगेका थिएनन्। श्रम संस्कृतिले सरकारको काम कारबाहीमा पर्चा देखाएर विरोध गर्यो। सभामुख अर्याललाई यस्तो प्रकृतिको विरोध मन परेन। उनले मर्यादामा रहेर विरोध गर्न सांसदहरूलाई पनि आदेश दिएका थिए। विरोध गर्ने शैली हुन्छ, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। सभामुख अर्यालले भने मर्यादामा रहेर विरोध गर्न आगामी दिन यो आदेशकै रूपमा लिन पनि जानकारी गराउँदछु। पर्चा देखाउँदै विरोध गर्ने विषय कुनै नियम कानुन अभ्यास नरहेको उनको भनाइ थियो। उनले भने पर्चा देखाएर सदनमा विरोध गर्ने यो राम्रो कानुन होइन र हाम्रो कानुनमा पनि छैन। नियमावली अभ्यास कसैले पनि दिएको देखिँदैन। आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक गर्न जानकारी गराउँदछु। यति भनेर उनले गङ्गाल मणि अध्यक्षमा गरे। त्यसपछि के के भयो भयो भन्दै थिए। त्यसपछि भने निकै अचम्म देखियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिँदा श्रम संस्कृतिका सदन बहिष्कार गरेर निस्किएका थिए। श्रम संस्कृतिका अध्यक्ष साम्पाङ बाहिर जति आक्रामक देखिन्छन् उनी उति रोचक कुरा पनि गर्दछन्। उपसभामुख निर्वाचनका दिन चैत 27 गते उनले सदनमा एउटा प्रस्ताव राखे। सांसदले टेबुल होइन ताली पिट्ने अवस्थामा राख्नुपर्ने प्रस्ताव उनले ल्याएको थियो। दिउँसो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, खालि हामीले टेबल ठोकेर टेबल कुर्सी माथि चढेर राम्रो देखिएन उनले भनेका थिए। आफूहरूलाई मन लाग्दा दुवै हातले ताली ठोक्दा कस्तो हुन्छ होला। सांसदको पाँचौं दल श्रम संस्कृति पार्टीले उपसभामुख पाएको छ। रुबी कुमारी ठाकुर उपसभामुख छिन्। साम्पाङले प्रधान न्यायाधीश।